जेनजी आन्दोलनका क्रममा दरबार मार्गबाट लुटिएका गोलीसहित दुईजना पक्राउ परेका छन्। बर्दियाको बडैयाताल गाउँपालिका 3 घर भई काठमाडौँको कपनमा बस्दै आएका 17 वर्षीय अनिस गिरी र झापा झिलमिले घर भई काठमाडौँका मालीगाउँ आनन्द भैरव मार्ग बस्ने 16 वर्षीय सोनम थापा मगर पक्राउ परेका हुन्। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 7 झारमारे नजिकै लिसेनमा शुक्रबार बेलुकी जीप दुर्घटना हुँदा कम्तीमा 8 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका अनुसार 7 जनाको घटनास्थलमै र 1 जनाको उपचारका क्रममा जिल्ला अस्पताल सल्लेमा मृत्यु भएको हो। दुर्घटनामा चालकसहित 10 जना घाइते भएका छन्। मृतकमा 8 बिस्कोट नगरपालिका 3 की 30 वर्षीय कमला ओली, वार्ड नम्बर 1 का 16 वर्षीय टेकजङ बुढा, 15 वर्षीय दिलमाया बुढा, 15 वर्षीय कल्पना नेपाल, 28 वर्षीय शर्मिला विक, वडा नम्बर 2 की 17 वर्षीय मनिका ओली, 18 वर्षीय शर्मिला विक र 22 वर्षीय गोपाल ओली रहेका छन्। नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ नेवी संघले आन्दोलनरत नर्सहरूको मागप्रति एकबद्धता जनाएका छन्। अध्यक्ष दुजाङ शेर्पाले शनिबार विज्ञप्ति जारी गर्दै देशव्यापी आन्दोलनरत नर्सहरूको मागप्रति एकबद्धता जनाएका हुन्। देशभरका नर्सहरूले आफ्ना पेसागत अधिकार, सम्मान र न्यूनतम सुविधा सुनिश्चित गर्न जारी आन्दोलनप्रति नेपाल विद्यार्थी संघ केन्द्रीय समिति पूर्ण एकबद्धता व्यक्त गर्दछौँ भनी विज्ञप्तिमा भनिएको छ। जापानकी नयाँ प्रधानमन्त्री साने ताकाइचीले शुक्रबार संसदमा पहिलो नीतिगत सम्बोधन गर्दै देशका रक्षा क्षमता अभिवृद्धि र सैन्य खर्च बढाउने स्पष्ट प्रतिबद्धता व्यक्त गरेकी छिन्। चीन, उत्तर कोरिया र रुससँग बढ्दो क्षेत्रीय तनावका बीच उहाँले जापानको सुरक्षा रणनीति छिट अद्यावधिक गर्ने र राष्ट्रिय सुरक्षालाई सुदृढ पार्ने योजना सार्वजनिक गरेकी हुन्। त्रिकोणात्मक अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल प्रतियोगिताको पहिलो खेलमा नेपाली महिला टोली इरानसँग पराजित भएको छ। शुक्रबार साँझ भारतको सिलोङ स्थित जवाहरलाल नेहरू स्टेडियममा सम्पन्न खेलमा नेपाल इरानसँग 3-0 पराजित भएको हो। इरान विरुद्ध नेपाली टोलीले केही राम्रा अवसरहरू सिर्जना गरे पनि गोल गर्न भने सकेनन्। यो प्रतियोगिताको पहिलो खेलमा इरानले भारतलाई 2-0 पराजित गरिसकेको छ।